སྣང་བ་མི་བདེ་ཁ་སྦུབ་ལྟ་བུ་སྐྱོན་भनेको फेरि गुरुले सुनाउँदाखेरि ध्यान नदिने, अन्त अन्त ध्यान दिएर बस्यो भने के हुन्छ? भाँडा घोप्टाएर चाहिँ त्यहाँ पानी हालेको जस्तो, भाँडा घोप्टाएर पानी हाल्यो भने जति पानी हाल्यो भने पस्छ? पस्दैन नि, त्यस्तै हुन्छ। त्यही कारण अब क्लासमा चाहिँ आउने अनि ध्यान चाहिँ अन्त अन्त, अब गएर मोमो खानु पऱ्यो, अब गएर चिया खानु पऱ्यो, होइन, अब गएर यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो, मन अन्त अन्त भयो भने त्यो यहाँ क्लासमा आएर काम छैन, समय मात्रै बर्बाद। अनि के हो, ཡིད་ལ་མི་འཛིན་ཞབས་ཏོག་ལྟ་བུ་སྐྱོན भनेको चाहिँ गुरुले सुनाएको कुरा चाहिँ मनमा राखेन भने चुहेको भाँडामा पानी हालेको जस्तो हो, केही पनि काम छैन। यहाँ आएर 1 घन्टा मजाले आँखा चिमचिम गर्दै सुन्यो, भरे उता पुग्दाखेरि के सिकायो भन्दा केही पनि छैन। खै के हो, हिजो तुङ स्याक त भनेको थियो, के हो के हो भन्नु त भनेको थियो गुरुले, तुङ भनेको यो हो, स्याक भनेको यो हो भनेर, मलाई त थाहै छैन, बिर्सिहालेछ भने के भयो त्यो? चुहेको भाँडामा पानी हालेको जस्तो, खाली आयो खाली फर्क्यो भने जस्तो। के यहाँ आएपछि केही कुरा त लगेर जानु पऱ्यो नि त, होइन? हो, त्यो भयो। अनि ཉོན་མོངས་དང་བྲལ་དུག་ཅན་ལྟ་བུ་སྐྱོན भनेको चाहिँ अब मनमा एकदम ཉོན་མོངས सुन्दाखेरि पनि अब म ऊभन्दा म ठुलो, ऊभन्दा म खतरा हुन्छु, ऊभन्दा म विद्वान हुन्छु, होइन? हुँदा हुँदै लास्टमा त गुरुभन्दा म विद्वान हो भन्ने खालको मान्छे पनि हुँदो रहेछ नि एक दिन। त्यही गुरुबाट शिक्षा दीक्षा लिने अनि लास्टमा त्यही गुरुभन्दा म ठुलो भनेर हिँड्ने, त्यस्तो पनि हुन्छ अरे कि। त्यो चाहिँ के मनमा पापले सोच लिनु भएन शिक्षा दीक्षा लिँदाखेरि। जस्तै ཉོན་མོངས་དང་བྲལ་དུག་ཅན་ལྟ་བུ་སྐྱོན भनेको चाहिँ के हो? राम्रो दुधलाई चाहिँ हामी दुध भएको भाँडामा चाहिँ एउटा विष मिसाइदियो भने त्यो सबै दुध विष भयो नि त, काम छैन नि। हो, त्यस्तै हो अरे। धर्मदेशना सुन्दाखेरि पनि मनमा शुद्ध दृष्टिले श्रद्धा आस्था भक्ति हो, प्राणीहरूप्रति करुणाको भावनाले त्यसरी सुन्नुपर्छ अरे। यो तिनवटा दोष चाहिँ हुनु भएन है। अब अरू पनि མི་འཛིན་པ་ལྔ, अब शब्द मात्रै सामान्य ཚིག་འཛིན་ལ་དོན་མི་འཛིན་པ, དོན་འཛིན་ལ་ཚིག་མི་འཛིན་པ, གོ་གི་གོ་རྒྱུ་ལོག་པར་འཛིན་པ་भन्ने खालको फेरि अरू पनि छ। हो, त्यस्तो हुनुपर्छ। अनि धर्मदेशना सुन्दाखेरि पनि छ पारमिताको साधना गर्नुपर्छ। जस्तै अब སྦྱིན་པ། སྦྱིན་པ भनेको चाहिँ आफूले अब धर्मदेशना सुन्ने ठाउँमा सरसफाइ गर्ने, फुलहरू ल्याएर चढाउने, त्यो चाहिँ दान हो नि त एउटा སྦྱིན་པ། ཚུལ་ཁྲིམས भनेको चाहिँ के हो? शीलमा बस्नु पऱ्यो फेरि धर्मदेशना सुन्दाखेरि पनि अनुशासनमा। ཚུལ་ཁྲིམས། བཟོད་པ भनेको चाहिँ सहनु पऱ्यो। ए, गुरुले लामो समय राख्यो, मलाई त अल्छी लाग्यो, गर्मी भयो भन्ने खालको, टाउको कन्यायो, टाउको चिलायो, ढाड दुख्यो भन्ने, अनि जुम्राले टोक्यो भन्ने, त्यस्तो हुन्छ नि, त्यस्तो जुम्राले टोक्यो भने सहेर बस्नुपर्छ कि। त्यस्तो चाहिँ བཟོད་པ भन्छ त्यसलाई। སྦྱིན་པ་ཚུལ་ཁྲིམས་བཟོད་པ། अनि བརྩོན་འགྲུས भनेको मेहनत गरेर सुन्नु पऱ्यो फेरि। བརྩོན་འགྲུས་ཅན་གྱི་རྡོ་ལ་ཨི་ཁུང་ཕུག भन्छ नि, मेहनत भयो भने जे पनि सफल हुन्छ। मेहनत चाहियो। मेहनत भयो भने ढुङ्गामा पनि प्वाल बनाउन सक्छ अरे कि। त्यस्तो བརྩོན་འགྲུས་ཅན་གྱི་རྡོ་ལ་ཨི་ཁུང་ཕུག भन्छ। अब प्रज्ञा र हाम्रो ज्ञान र मेहनत भनेको चाहिँ कस्तो भन्दाखेरि ज्ञान भएर मात्रै हुँदैन अरे, मेहनत चाहिन्छ अरे। ज्ञान भनेको चाहिँ के हो? ढुसिङ पानी जहाज जस्तो हो। मेहनत चाहिँ के हो? पानी जहाज चलाउने नाउ जस्तो हो अरे कि। त्यो पानी जहाज यतिकै जाँदैन नि त, त्यो चलाउनु नाउ चाहिन्छ, त्यही भएर मेहनत चाहिन्छ। ཡོན་ཏན་མ་ལུས་བརྩོན་འགྲུས་རྗེས་འགྲོ་ཞིང भनेको छ नि अब ཟླ་བ་གྲགས་པ་ལས། सबै ज्ञानहरू मेहनतको पछाडि जान्छ अरे कि। मेहनत भयो भने जस्तो ज्ञान पनि हामीले हासिल गर्न सक्छ। སྦྱིན་པ་ཚུལ་ཁྲིམས་བཟོད་པ་བརྩོན་འགྲུས་मेहनत। अनि བསམ་གཏན भनेको ध्यान एकाग्र हुनु पऱ्यो। मन एकाग्र। अब यहाँ जिउ चाहिँ यहाँ राखेको छ, मन चाहिँ संसार घुमेर त भएन नि त, होइन? जिउ चाहिँ यहाँ राखेको छ, मन चाहिँ आमामामा अहिले बौद्ध चाबहिल कहाँ कहाँ सबै घुमेर आइसक्यो, होइन? हामी त्यस्तो हुन्छ नि त। हो, त्यही भएर मनलाई पनि एक ठाउँमा राख्नु पऱ्यो। अनि ཤེས་རབ भनेको प्रज्ञा, प्रज्ञाको विकास गर्नु पऱ्यो। हो, यसरी चाहिँ सुन्नुपर्छ भन्नुभएको चाहिँ ཆོས सुन्दाखेरि पहिल्यैदेखि त हुँदैन, तर आफूले यसो सोचेर बानी बसाउने नि बिस्तारै बिस्तारै, आज भन्दै, भोलि भन्दै, पर्सि भन्दै, सबै कुरा बानी हो नि त। གོམས་ན་སླ་བར་མ་གྱུར་པའི། དངོས་དེ་གང་ཡང་ཡོད་མ་ཡིན། हामीले बानी बसायो भने नसक्ने कुरा केही पनि छैन अरे, गऱ्यो भने नसक्ने कुरा केही पनि छैन। त्यही कारण चाहिँ अनि मेहनत गर्नु पऱ्यो, बानी बसाउनु पऱ्यो। अब ལྟུང་བཤགས भनेको चाहिँ हिजो पनि मैले भनेको थिएँ। བྱང་ཆུབ་སེམས་དཔའི་ལྟུང་བ་བཤགས་པ भनेको चाहिँ नि अब बोधिसत्व, བྱང་ཆུབ་སེམས་དཔའ་भनेको बोधिसत्व। यो चाहिँ बोधिसत्वहरूको अथवा बोधिसत्वहरूले साधना गर्ने बेलामा गर्ने བཤགས་པहरू जस्तै हो यो। यसलाई चाहिँ ཕུང་པོ་གསུམ་པའི་མདོ पनि भन्छ, त्रिस्कन्ध सूत्र पनि भन्छ, बुद्धको सूत्र हो यो। यो चाहिँ किन हामीले वाचन गर्नुपर्छ भन्दाखेरि हामीले गरेको पापहरू, जान अनजानमा गरेको पापहरू पखाल्नको लागि, शुद्ध गर्नको लागि यो पाठ गर्नुभयो। अनि पाप चाहिँ कसरी शुद्ध हुन्छ भन्ने कुरा अस्ति मैले तपाईँहरूलाई चारवटा बलहरू, གཉེན་པོ་སྟོབས་བཞི། སྟོབས་བཞི་མ་འདུས་བཤགས་པ་མེད भनेको जस्तो གཉེན་པོ་སྟོབས་བཞི་ཚང་ན་དེ་ནི་སྡིག་པ་དག་གི་རེད། གཉེན་པོ་སྟོབས་བཞི་མ་ཚང་སོང་ན་སྡིག་པ་དག་དག་གི་རེད། ཡིན་ན་རྩ་བ་ཉིད་ནས་དག་གི་མ་རེད་ཟེར་ནས་भनेको थियो नि त। चारवटा बल पुग्यो भने चाहिँ, सिद्ध भयो भने चाहिँ पाप पूर्ण रूपले शुद्ध हुन्छ। चारवटा बलले पुग्यो, बल पुगेन भने चाहिँ नि पापहरू शुद्ध त हुन्छ, तर पूर्ण रूपले शुद्ध चाहिँ हुँदैन अरे।
त्यो कुराहरू सुनाएको थिएँ। अब བྱང་ཆུབ་སེམས་དཔའི་ལྟུང་བཤགས། ལྟུང་བ་भनेको चाहिँ पाप हो। पापलाई ལྟུང་བ་पनि भन्छ। किन ལྟུང་བ་भनेको भन्दाखेरि त्यो ལྟུང་བ་भनेको खस्नु हो नि त। पापले हामीलाई के गर्छ? तल खस्ने काम गर्छ। कहाँ खस्ने काम गर्छ? पशु लोकमा, प्रेत लोकमा, नरक लोकमा। यदि मानिस भएर जन्मेको खण्डमा पनि रोगी, बिरामी, दुखी हो, त्यस्तो भएर जीवन बिताउनु पर्ने, आयु छोटो हुने, वा जीवनमा सोचेको कुराहरू कहिले पुरा नहुने, दुःखै दुःख आउने हो। त्यस्तो रूपमा चाहिँ हामीलाई खसाइदिने हो नि त। त्यो भएको कारणले ལྟུང་བ། བཤགས་པ་भनेको चाहिँ सफा गर्ने, आफूले आफूले खसाल्ने खालको पापलाई चाहिँ शुद्ध गर्नेलाई चाहिँ བཤགས་པ, བཤགས་པ་भन्छ। བཤགས་པ་ཕུལ, བཤགས་པ་ཕུལ་भन्छ नि, བཤགས་པ་भनेको त्यो हो नि त, क्षमा याचना। नेपालीबाट, इङ्ग्लिसबाट फरगिभनेस भन्छ होइन, फरगिभनेस हो त्यो हो। अब यहाँ सुरुमा यहाँ मैले अस्ति नै भनेँ, यो ལྟུང་བཤགས་साधना गर्ने बेलामा चाहिँ यो एउटा पाठ मात्रै होइन, हामीले मनले पनि भावना गर्नुपर्ने एकदम महत्त्वपूर्ण हुन्छ। यो ལྟུང་བཤགས को चाहिँ शरण क्षेत्र चाहिँ कतिवटा छ? བདེ་གཤེགས་35། འདི་ལ་དེ་ནི་དེ་བཞིན་གཤེགས་པ་བཅོམ་ལྡན་འདས་ཀྱི་རྣམ་པ། ད་སངས་རྒྱས་ཁོ་རང་གི་རྣམ་པ་མ་འདྲ་བ་མང་པོ་ཡོད་ར། སངས་རྒྱས་སེམས་ཅན་གྱི་འགྲོ་དོན་གྱི་ཆེད་དུ་རྣམ་པ་མ་འདྲ་བ་མ་འདྲ་བ་མང་པོ། དེ་ནི་དཔེར་ན་འགྲོ་བ་རིགས་དྲུག་གི་ཆེད་དུ་ཐུབ་པ་དྲུག། འགྲོ་བ་རེ་རེ་ལ་ཐུབ་པ་རེ་རེ་སྤྲུལ་ནས་ད་འགྲོ་བ་རིགས་དྲུག་གི་ཆེད་དུ་ཐུབ་པ་དྲུག། འོ། बुद्धको अनेक रूपहरू छ नि त, होइन? छ लोकको प्राणीहरू उद्धार गर्नको लागि छ प्रकारको मुनिहरू, महामुनिहरू, त्यसरी निर्माणकायहरू त्यस्तो छ। त्यसकारण यो ལྟུང་བཤགས को साधना गर्ने बेलामा चाहिँ བདེ་གཤེགས་35 तथागत, 35वटा त तथागतहरू छ बुद्धकै रूपहरू, हातको मुद्राहरू फरक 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 भएको त्यो 35वटा देवगणलाई चाहिँ आफ्नो अगाडिको आकाशमा सम्झेर अनि आफूले जान अनजानमा अनादिकालदेखि अहिलेसम्म गरेको पापहरू सबै म क्षमा याचना गर्दछु है। हिजो हामीले के हो, ན་མོ་བཅོམ་ལྡན་འདས་ས་གཞི་ཁོད་སྙོམས་ཤིང་མེ་ཏོག་བཀྲ་བཟང་། अब ठाउँ पनि एकदम विशुद्ध སངས་རྒྱས་ཀྱི་ཞིང་ཁམས་जस्तो भावना गर्ने। अनि འཇའ་ཚོན་ཁོར་ཡུག་དྲ་བ་དྲ་ཕྱེད་སྦྲེལ भनेको चाहिँ त्यो आकाश, अगाडिको आकाशमा चाहिँ पुरै इन्द्रेणीहरूले भरेको होइन, देवी सङ्घ 35 ཞུ, त्यो इन्द्रेणीले भरेको बिचमा चाहिँ अनि 35 प्रकार, 35 जना चाहिँ देवगणहरू विराजमान हुनुभयो। བདག་སོགས་འགྲོ་བ་ཡོངས་ཀྱི་སྐྱབས་གནས་ཤིང་། उहाँहरू चाहिँ के हो, म लगायत संसारको सबै प्राणीहरूको चाहिँ སྐྱབས་གནས་हो, शरण क्षेत्र हो। ལས་ངན་སྡིག་སྒྲིབ་ཉེས་ལྟུང་དག་པ་ཚུལ་ཁྲིམས་རྣམ་པར་དག་པར་བྱིན་གྱིས་རློབས་भन्नुभएको छ नि। आफ्नो ལས་ངན་པ། मान्छे एकदम दुःख पायो नि, སྙིང་རྗེ་ལས་ངན་भन्छ नि हामीले। नराम्रो कर्म गरेको रहेछ भने कति दुःख पाएको भन्छ नि त। སྙིང་རྗེ་ཁོ་ལས་ངན་ལས་ངན་ཅིག་རེད་འདུག་ཨ་भन्छ नि। त्यो किन भन्दाखेरि हामीसँग अब नराम्रो कर्म गऱ्यो भने त्यो कर्महरू जम्मा गरेर बस्छ नि, त्यो शुद्ध नगरेसम्म त्यो फल चाहिँ निश्चित रूपमा हामीले भोग्नुपर्छ। त्यही कारण कर्मको एकदम नियम पालना गर्नुपर्छ भन्ने कारण त्यो हो। के अरे, ལས་ཀྱི་རྣམ་སྨིན་ནི་ས་ལའང་མི་སྨིན་རྡོ་ལའང་མི་སྨིན་རྣམ་སྨིན་གྱི་ཕུང་པོ་འབའ་ཞིག་པ་ལ་སྨིན་པར་འགྱུར་भन्नुभएको छ नि। हाम्रो कर्मको फल चाहिँ माटोमा पनि पाक्दैन, ढुङ्गामा पनि पाक्दैन, यही शरीरमा पाक्छ अरे कि त्यो कर्मको फल। ལུས་ཅན་རྣམས་ཀྱི་ལས་རྣམས་ནི། བསྐལ་པ་བརྒྱར་ཡང་ཆུད་མི་ཟ། ཚོགས་ཤིང་དུས་ལ་བབ་པ་ན། འབྲས་བུ་ཉིད་དུ་སྨིན་པར་འགྱུར་भन्नुभएको छ बुद्धले। हाम्रो कर्महरू चाहिँ के हो, कहिले पनि खेर जाँदैन। तपाईँको कर्म चाहिँ निश्चित रूपमा अहिलेको अहिले त भोग्दैन होला, तर कुनै न कुनै जुनीमा, कुनै न कुनै समयमा हामीले निश्चित रूपमा भोग्नुपर्छ। जस्तै के भन्नुभएको छ भने, ལས་ཅན་རྣམས་ནི་བསྐལ་པ་བརྒྱར་ཡང་ཆུད་མི་ཟ། हजार सय कल्पसम्म पनि त्यो कर्म खेर जाँदैन। ཚོགས་ཤིང་དུས་ལ་བབ་པ་ན། འབྲས་བུ་ཉིད་དུ་སྨིན་པར་འགྱུར། जब समय आइपुग्छ, जब वातावरण, त्यो कर्मको फल भोग्नुपर्ने वातावरण बन्छ, त्यो समयमा चाहिँ निश्चित रूपमा कर्मको फल भोग्नुपर्छ। तर अहिले हामीले यसो हेर्दाखेरि त्यो पाप कर्म गरे पनि उसको फलिफाप भएको जस्तो देख्छ नि। त्यो के हो भन्दाखेरि उसँग कर्म त नभएको होइन, कर्म छ, कर्म छ उसँग। तर यसो हेर्दा कहिलेकाहीँ नभएको जस्तो देख्छ, तर अलिक टाइम लाग्छ त्यो कर्मको फल भोग्नको लागि। जस्तै आकाशको एकदम उचाइमा उडेको चराको छाया चाहिँ भुइँमा नभएको जस्तो देख्छ नि हामीले, होइन? तर जब त्यो चरा तल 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 आएर छाया त छ नि त, त्यस्तै हो र कि जब समय आइपर्छ, आइपुग्छ, त्यो बेलामा उसले चाहिँ निश्चित रूपमा कर्मको फल भोग्नुपर्छ। गुरु रिम्पोछेले के भन्नुभएको छ? ལྟ་བ་ནམ་མཁའ་བས་ཀྱང་མཐོ། ལས་རྒྱུ་འབྲས་བག་ཆགས་བས་ཀྱང་ཞིབ भन्नुभएको छ नि त। दृष्टि चाहिँ आकाशभन्दा पनि उचाइ भए तापनि, རྫོགས་པ་ཆེན་པོकै दृष्टि हामीले बोध गर्न सके तापनि कर्मको फल चाहिँ सानो सानो धुलो पिठोदेखि हिसाब गर्नुपर्छ, विश्वास हुनुपर्छ भन्नुभएको छ। त्यही कारण यो चाहिँ के हो, हाम्रो पाप शुद्ध गर्नलाई। अब हामीले बिहानबाट बेलुकासम्म हामी सोच्दैन नि, खाना खायो, आनन्द गीत सुन्यो, सुतिदिन्छ नि। तर राति ओछ्यानमा जानुभन्दा अगाडि एकचोटि हामीले बिहानबाट अहिलेसम्म मैले के के कर्म गरेछु एकचोटि परीक्षण गर्नु अरे कि मैले कति झुट बोलेको छु, मैले कति अरूलाई नराम्रो भनेको छु, मैले के किरा फट्याङ्ग्रा मारेको छु कि होइन, जान अनजानमा मैले कति पुण्य गरेको छु, त्यो हिसाब गर्नुपर्छ बेलुका सुत्नुभन्दा अगाडि, सम्झेर ओछ्यानमा सुत्नुभन्दा अगाडि। हो, मैले चाहिँ अब केही गल्तीबाट पापहरू भएको छ भने छिटै तुरुन्तै स्याक्पा गर्ने। गो ལ་མེ་ཤོར་བ་བཞིན་भन्छ नि। तपाईँको टाउको कपालमा आगो लाग्यो भने के गर्छ हामीले? तुरुन्तै यसो निभाउँछ नि त। पाप पनि त्यस्तै हो नि त। एक दिन त हामी निश्चित रूपमा भोग्नुपर्छ त्यो पाप। आगो लागेको जस्तो हो नि त। कपालमा आगो लाग्यो भने के हुन्छ? अहिलेको अहिले के गर्नुपर्छ? तुरुन्तै हामीले निभाउँछ नि। हो, त्यस्तै पापलाई तुरुन्तै स्याक्पा गरिहाल्नुपर्छ। ཨོཾ་བཛྲ་སཏྭ་ཨོཾ། ད་ངས་ཀྱི་མ་ཤེས་པ་མ་ཤེས་པ་བག་མེད་པའི་དབང་གིས་ད་དེ་འདྲ་སྡིག་པ་ཆགས་སོང་། དཀོན་མཆོག་མཁྱེན། རྡོ་རྗེ་སེམས་དཔའ་མཁྱེན་भनेर चाहिँ वज्रसत्व मन्त्र हुन्छ कि यो तुङशाक पाठ गरेर हुन्छ कि होइन, अब बेलुकाको समयमा पनि ढोकेर, अब सक्यो भने यो तुङशाकको पाठ कण्ठ भयो भने सबैमा ढोकेर हामीले स्याक्पा गरेको राम्रो हुन्छ नि त, होइन? अब त्यो नसकेको खण्डमा पनि यो पाठ गरेर मनभित्रबाट चाहिँ क्षमा याचना, अब आगामी दिनमा त्यो पाप म दोहोऱ्याएर गर्ने छैन, हो, गरेको पापप्रतिको पछुतो हो। त्यसरी चाहिँ दिनदिनै आफ्नो पापलाई शुद्ध गऱ्यो भने चाहिँ पाप जम्मा भएर बस्दैन नि त। अनि आज पाप गर्यो, त्यो पनि स्याक्पा गरेन, भोलि पाप गर्यो, त्यो पनि स्याक्पा गरेन, के भयो? पाप त दिनदिनै जम्मा भएर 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 धेरै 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 हुँदै गयो, पछि त्यो गाह्रो हुन्छ। आजको आजै सफा गर्न सक्यो भने यो पाठ गरेर भोलिको दिनमा पापहरू हुँदैन नि त। हो, त्यही कारण मरेर जाने बेला पाप लगेर जानु पर्दैन। हो, त्यस्तो हुन्छ है। त्यही कारण स्याक्पा गर्नु, स्याक्पा गर्नुको लागि पाठहरू धेरै छ बुद्धको पाठहरूमध्ये। अनि तुङशाक चाहिँ होइन सबैभन्दा प्रभावकारी, एकदमै अब བྱིན་རླབས་भएको, एकदम हाम्रो पाप शुद्ध गर्ने पाठ हो यो तुङशाक भनेको त्यो है। अब सुरुमा के भनेछ यहाँ? སེམས་ཅན་ཐམས་ཅད་དུས་རྟག་པར་བླ་མ་ལ་སྐྱབས་སུ་མཆིའོ་भनेछ। हामी चाहिँ के हो, थेक्पा छेन्पो हो, महायान भएको कारणले चाहिँ सुरुमा के आउँछ, आफूभन्दा पनि अरू प्राणीहरूको बारेमा हामीले धेरै सोच्छ। त्यही कारण सुरुमा के भनेछ, སེམས་ཅན་ཐམས་ཅད་सबै प्राणीहरू དུས་རྟག་པར सधैँ, དུས་རྟག་པར भनेको सधैँ, བླ་མ་ལ་སྐྱབས་སུ་མཆིའོ, बुद्धको शरणमा जाँदछु भनेको। अब यसले यतिखेर आफू लगायत संसारको सबै प्राणीहरू बुद्धको शरणमा सधैँ, त्यो पनि एक दिन मात्रै नभइकन सधैँ जाँदछु भनेको। སངས་རྒྱས་ལ་སྐྱབས་སུ་མཆིའོ། किन यतिखेर लामा किन अगाडि राखेको भन्दाखेरि ལྷ་སྐུ་འབུམ་ཕྲག་བསྒོམས་པ་ལས་བླ་མ་སྐད་ཅིག་དྲན་པས་ཆོག་भन्नुभएको छ। आफ्नो यो वज्रयानको दृष्टिकोणमा चाहिँ आफ्नो गुरु सबैभन्दा महत्त्वपूर्ण हो। तपाईँले लाखौँ बुद्धको चाहिँ कायालाई སངས་རྒྱས་ཀྱི་སྐུ་འབུམ་དང་འབུམ་བསྒོམ་པ་ལས་ཀྱང་བླ་མ་དེ་སྐད་ཅིག་དྲན་ན་འདི་ལ་བྱིན་རླབས་ཆེན་པོ་ཡོད་རེད། བླ་མ་ཁོ་རང་འདི་སངས་རྒྱས་ཀུན་འདུས་ཀྱི་ངོ་བོ་རེད། वज्रयानको लामा, त्यो लामा चाहिँ के आफ्नो རྩ་བའི་བླ་མ་हुनु पऱ्यो फेरि। དབང་ཞུ། དེ་མན་ངག་དབང་ལུང་མན་ངག་ཚང་མ་ཞུ་ས་གི་བླ་མ་འདི་ད་རྩ་བའི་བླ་མ་རེད། དེ་ཆོས་འབྲེལ་ཙམ་ཞུ་ས་གི་བླ་མ་འདི་བླ་མ་ད་བླ་མ་རེད། དེ་ཡིན་ན་ཡང་ད་སོ་སོ་གི་རྩ་བའི་བླ་མ་ཆགས་ཀྱི་ཡོད་མ་རེད། བླ་མ་ལ་མང་པོ་ཡོད་རེད། སྤྱིའི་བླ་མ་དང་དེ་ནི་བཀའ་དྲིན་གསུམ་ལྡན་གྱི་རྩ་གལ་ཆེ་ཤོས་དེ་རྩ་བའི་བླ་མ་རེད། འོ་त्यस्तो गुरुलाई चाहिँ अनि हामीले बुद्धभन्दा पनि माथि मान्नुपर्छ नि। ལྷ་སྐུ་འབུམ་ཕྲག་བསྒོམས་པ་ལས་བླ་མ་སྐད་ཅིག་དྲན་པས་ཆོག། དུས་གསུམ་སངས་རྒྱས་ཐམས་ཅད་ནི་བླ་མ་དག་ལ། བླ་མ་མེད་པའི་གོང་རོལ་ན་སངས་རྒྱས་ཞེས་པའི་མིང་ཡང་མེད། དུས་གསུམ་སངས་རྒྱས་ཐམས་ཅད་ནི་བླ་མ་དག་ལ་བརྟེན་ནས་བྱུང་भनेको छ नि त। के के लामा रिन्पोछे भनेको छ नि। བླ་མ་མེད་པའི་གོང་རོལ་ན་སངས་རྒྱས་ཞེས་པའི་མིང་ཡང་མེད། गुरु नहुनुभन्दा अगाडि बुद्ध भन्ने नाम पनि छैन अरे। དུས་གསུམ་སངས་རྒྱས་ཐམས་ཅད་ནི་བླ་མ་དག་ལ་བརྟེན་ནས་བྱུང་། तीन कालको सबै बुद्धहरू गुरुबाट नै बुद्ध हुनुभएको हो, गुरुबाट नै शिक्षा दीक्षा लिएर बुद्ध हुनुभएको हो। त्यही कारण चाहिँ बुद्धभन्दा पनि के हो, गुरु चाहिँ माथि हो रे। तपाईँले लाखौँ लाखौँ बुद्धको भावना गर्नुभन्दा पनि गुरुलाई एक क्षण सम्झ्यो भने त्यसमा पुण्य धेरै छ अरे के। है, ཡོན་ཏན་སངས་རྒྱས་ཀུན་དང་མཉམ་ན་ཡང་། བཀའ་དྲིན་སངས་རྒྱས་ཀུན་ལས་ལྷག་པའི་དཀོན་भन्नुभएको छ नि त। ज्ञानको हिसाबले आफ्नो गुरु चाहिँ बुद्ध बराबर होला। ཡོན་ཏན་སངས་རྒྱས་ཀུན་དང་མཉམ་ན་ཡང་། ज्ञानको हिसाबले गुरु त सबै बुद्धहरू बराबर होला, तर कृपाको हिसाबले चाहिँ बुद्धभन्दा पनि गुरुको कृपा छ नि त। किन भन्दा अहिलेसम्म कति बुद्धहरू आगमन भयो, हामीले अब आफ्नो कर्मको कारण होला, हामीले गुरु बुद्धहरूको दर्शन पाएन। बुद्धहरूलाई हामीले ज्ञानको कुरामा त बुद्धहरूलाई हामीले चाहिँ सिकाउनु पाएको छैन नि त। केही उहाँहरूको वचन त होला, तर हामीले ज्ञानको कुरा सिकाउने चाहिँ गुरु हो नि त। त्यही कारण चाहिँ गुरु चाहिँ होइन बुद्धभन्दा पनि བཀའ་དྲིན་ཆེན་པོ་हो भन्ने कारण त्यो रहेछ। त्यसकारण चाहिँ अनि वज्रयानको दृष्टिकोणमा चाहिँ गुरु सबैभन्दा माथि हो। སངས་རྒྱས་ཀུན་འདུས་ཀྱི་ངོ་བོ་भन्छ नि, सबै बुद्धको एकीकृत रूप चाहिँ गुरु हो है। དཀོན་མཆོག་ཀུན་འདུས་ཀྱི་ངོ་བོ་भन्छ। त्रिरत्न नै गुरुमा समावेश छ। गुरुको चित्त चाहिँ के हो? बुद्ध हो। गुरुको काया चाहिँ सङ्घ हो। गुरुको वचन चाहिँ धर्म हो, बुद्ध धर्म सङ्घ। དཀོན་མཆོག་ཀུན་འདུས་ཀྱི་ངོ་བོ། त्यो हिसाबले चाहिँ अब यो वज्रयानको दृष्टिकोणमा त्यसरी हेर्नुपर्छ। त्यही कारण चाहिँ यहाँ सुरुमा के हो, बुद्धलाई ཕྱག་འཚལ་ལོ་ན་སྐྱབས་སུ་མཆིའོ་ན་भनेर सुरुमा किन लामालाई སྐྱབས་སུ་མཆིའོ་भन्यो भन्दाखेरि लामा भनेको त्यस्तो कृपालु हो। त्यही कारण སེམས་ཅན་ཐམས་ཅད་དུས་རྟག་པར་བླ་མ་ལ་སྐྱབས་སུ་མཆིའོ་भन्नुभएको छ नि त है।
त्यसपछि बल्ल अनि སངས་རྒྱས་ལ་སྐྱབས་སུ་མཆིའོ། बुद्धको शरणमा जाँदछु भनेको སྐྱབས་སུ་མཆི། སྐྱབས་སུ་མཆི भनेको चाहिँ म तपाईँको शरण, तपाईँको नजिक छु भन्ने कुरा हो। तपाईँलाई སྐྱབས་ཞུ་ཞུ गर्छु भन्ने कुरा हो। तपाईँको शरणमा छु। किन शरणमा छु भन्दाखेरि दुःखबाट मुक्ति हुनुको लागि। यो संसारमा दुःख छ, छ लोक जहाँ जाने पनि दुःख रहेछ। पहिला जुनीको अलिकति पुण्यले म अहिले मानिस भएर जन्मेँ, मानिसको जन्ममा पनि दुःख रहेछ। त्यसकारण चाहिँ म मुक्ति चाहन्छु। मुक्तिको बाटो देखाउने चाहिँ तपाईँ बाहेक अरू कोही पनि छैन भनेर चाहिँ अनि སངས་རྒྱས་ལ་སྐྱབས་སུ་མཆིའོ, ཆོས་ལ་སྐྱབས་སུ་མཆིའོ, बुद्धले देखाउनु भएको धर्ममा पनि, धर्मको पनि शरणमा छु, དགེ་འདུན་ལ་སྐྱབས་སུ་མཆིའོ, सङ्घको पनि शरणमा छु भनेर। བཅོམ་ལྡན་འདས་དེ་བཞིན་གཤེགས་པ་དགྲ་བཅོམ་པ་ཡང་དག་པར་རྫོགས་པའི་སངས་རྒྱས་ཤཱཀྱ་ཐུབ་པ་ལ་ཕྱག་འཚལ་ལོ། བཅོམ་ལྡན་འདས། भगवान है, དེ་བཞིན་གཤེགས་པ तथागत, དགྲ་བཅོམ་པ अरहत, ཡང་དག་པར་རྫོགས་པའི་སངས་རྒྱས་सम्यक सम्बुद्ध शाक्यथुप्पा ལ་ཕྱག་འཚལ་ལོ། शाक्यमुनि बुद्धलाई पनि वन्दना गर्दछु, ढोग्दछु भनेको है। རྡོ་རྗེ་སྙིང་པོ་རབ་ཏུ་འཇོམས་པ་ལ་ཕྱག་འཚལ་ལོ། རྡོ་རྗེ་སྙིང་པོ་རབ་ཏུ་འཇོམས་པ भनेको चाहिँ नाम हो, बुद्धहरूको नाम। वज्रगर्भ प्रमर्दी भन्छ यसले संस्कृतले। वज्रगर्भ प्रमर्दीलाई पनि वन्दना गर्दछु, ढोग गर्दछु भन्नुभएको छ है। त्यसै गरेर रिन्चेन होइठो ལ་ཕྱག་འཚལ་ལོ། रत्न अर्सीमा पनि वन्दना। रिन्चेन होइठो ལ་ཕྱག། रिन्चेन होइठो भनेको साङ्ग्येको नाम हो यो। 35वटा साङ्ग्येको नामहरू छ यसमा। अघि भन्यो नि, तुङशाक हामीले पाप स्याक्पा गर्दाखेरि 35वटा देवगणहरू छ, तथागतहरू छ। अनि उहाँहरूको नाम लस्करै उहाँहरूको नाम लिएर चाहिँ अनि ཕྱག་འཚལ་ལོ, ཕྱག་འཚལ་ལོ भनेको छ। उहाँहरूको नाम एकचोटि मात्रै वाचन गरे पनि कैयौँ कल्पको पाप चाहिँ शुद्ध हुन्छ अरे। त्यस्तो झिलक हुन्छ साङ्ग्येको नामहरू है। बुद्धको नाम मात्रै सुन्नुको लागि पनि कैयौँ जुनी हामीले चाहिँ पुण्य कमाएको हुनुपर्छ अरे। हो, त्यसो भन्नुभएको छ। ཀླུ་དབང་གི་རྒྱལ་པོ་ལ་ཕྱག་འཚལ་ལོ། नागेश्वरलाई पनि वन्दना गर्दछु। नागेश्वर, होइन? དཔའ་བོ་སྡེ་ལ་ཕྱག་འཚལ་ལོ། वीर सेनालाई पनि वन्दना गर्दछु। सबै बुद्धको नामहरू है। དཔའ་བོ་སྡེ་ལ་ཕྱག་འཚལ། དཔལ་དགྱེས་ལ་ཕྱག་འཚལ་ལོ། वीर नन्दीलाई पनि वन्दना गर्दछु है, पल ग्येलाई पनि ढोग गर्दछु। रिन्चेन मेला ཕྱག་འཚལ་ལོ། रत्न अग्निलाई पनि वन्दना। रत्न अग्निलाई वन्दना, ཕྱག་འཚལ་ལོ། रिन्चेन दावेला ཕྱག་འཚལ་ལོ། रत्न चक्र प्रभालाई वन्दना, होइन? थोङवा दोयोला ཕྱག་འཚལ་ལོ། अमोघदर्शीमा पनि वन्दना। अमोघदर्शीमा वन्दना। थोङवा दोयोला ཕྱག་འཚལ་ལོ། रिन्चेन दावाला ཕྱག་འཚལ་ལོ། रत्न चन्द्रमा वन्दना। सबै नाम है, ཕྱག་འཚལ་ལོ, ཕྱག་འཚལ་ལོको अगाडि जति पनि नाम वाचन गरेको छ नि, 35वटा देवगणको नामहरू छ। དྲི་མ་མེད་པ་ལ་ཕྱག་འཚལ་ལོ། विमललाई वन्दना, होइन? དཔལ་སྦྱིན་ལ་ཕྱག་འཚལ་ལོ། सुद्धदत्त, के हो, सुरदत्तलाई वन्दना। ཚངས་པ་ལ་ཕྱག་འཚལ་ལོ། ब्रह्मालाई वन्दना। ཚངས་པའི་སྦྱིན་ལ་ཕྱག་འཚལ་ལོ། ब्रह्मदत्तलाई वन्दना। ཆུ་ལྷ་ལ་ཕྱག་འཚལ་ལོ། वरुणलाई वन्दना। ཆུ་ལྷ भनेको चाहिँ पानीको देव हो नि त। हो, पानी देव, अग्नि देव सबैलाई वन्दना गरेको छ नि त। उहाँहरू सबै के हो? बुद्धको चाहिँ त्यो रहेछ नि त। के भन्छ, निर्माणकाय। ཆུ་ལྷ་ཡི་ལྷ་ལ་ཕྱག་འཚལ་ལོ། वरुण देवको पनि देवलाई वन्दना गर्दछु। དཔལ་བཟང་ལ་ཕྱག་འཚལ་ལོ། श्री भद्रलाई वन्दना। ཙན་དན་དཔལ་ལ་ཕྱག་འཚལ་ལོ། चन्दन श्रीलाई वन्दना, चन्दन श्री। གཟི་བརྗིད་མཐའ་ཡས་ལ་ཕྱག་འཚལ་ལོ། के हो? अनन्त तेजमा वन्दना है। འོད་དཔལ་ལ་ཕྱག་འཚལ་ལོ། प्रभा श्रीलाई वन्दना। མྱ་ངན་མེད་པའི་དཔལ་ལ་ཕྱག་འཚལ་ལོ། अशोक श्रीलाई वन्दना। སྲེད་མེད་ཀྱི་བུ་ལ་ཕྱག་འཚལ་ལོ། नारायणलाई वन्दना। མེ་ཏོག་དཔལ་ལ་ཕྱག་འཚལ་ལོ། कुसुम श्रीलाई वन्दना। དེ་བཞིན་གཤེགས་པ་ཚངས་པའི་འོད་ཟེར་རྣམ་པར་རོལ་པ་མངོན་པར་མཁྱེན་པ་ལ་ཕྱག་འཚལ་ལོ། དེ་བཞིན་གཤེགས་པ་ཏ་ཐཱ་ག་ཏ་ཚངས་པའི་འོད་ཟེར་ब्रह्म ज्योति རྣམ་པར་རོལ་པ་विक्रीडित अभिज्ञ མངོན་པར་ཤེས་པ་ལ་ཕྱག་འཚལ་ལོ། अभिज्ञालाई पनि वन्दना गर्दछु। དེ་བཞིན་གཤེགས་པ་པདྨའི་འོད་ཟེར་རྣམ་པར་རོལ་པ་མངོན་པར་མཁྱེན་པ་ལ་ཕྱག་འཚལ་ལོ། तथागत पद्म ज्योति པདྨའི་འོད་ཟེར་རྣམ་པར་རོལ་པ་विक्रीडित མངོན་པར་མཁྱེན་པ अभिज्ञालाई पनि वन्दना गर्दछु। ནོར་དཔལ་ལ་ཕྱག་འཚལ་ལོ། धन श्रीलाई वन्दना। དྲན་པའི་དཔལ་ལ་ཕྱག་འཚལ་ལོ། स्मृति श्रीलाई वन्दना है। མཚན་དཔལ་ཤིན་ཏུ་ཡོངས་གྲགས་ལ་ཕྱག་འཚལ་ལོ། के हो? शुभकीर्तित नामधेयलाई पनि वन्दना गर्दछु। དབང་པོ་ཏོག་གི་རྒྱལ་མཚན་གྱི་རྒྱལ་པོ་ལ་ཕྱག་འཚལ་ལོ། इन्द्रकेतु ध्वज राजामा वन्दना। ཤིན་ཏུ་རྣམ་པར་གནོན་པའི་དཔལ་ལ་ཕྱག་འཚལ་ལོ། सुविक्रान्त नम्बर सुविक्रान्त के हो? विक्रीडित श्रीमा वन्दना। सुविक्रान्त श्रीमा वन्दना। གཡུལ་ལས་ཤིན་ཏུ་རྣམ་པར་རྒྱལ་བ་ལ་ཕྱག་འཚལ་ལོ། संग्राम सुविजयमा वन्दना है। རྣམ་པར་གནོན་པའི་གཤེགས་པའི་དཔལ་ལ་ཕྱག་འཚལ་ལོ། विक्रान्त श्रीमा वन्दना। གཤེགས་པའི་དཔལ་ལ་ཕྱག་འཚལ་ལོ། ཀུན་ནས་སྣང་བ་བཀོད་པའི་དཔལ་ལ་ཕྱག་འཚལ་ལོ། समन्त आभास व्यूहमा वन्दना। རིན་ཆེན་པདྨའི་རྣམ་པར་གནོན་པ་ལ་ཕྱག་འཚལ་ལོ། रत्न पद्म विक्रान्तमा वन्दना। དེ་བཞིན་གཤེགས་པ་དགྲ་བཅོམ་པ་ཡང་དག་པར་རྫོགས་པའི་སངས་རྒྱས་རིན་པོ་ཆེ།
དེ་བཞིན་གཤེགས་པ་ཏ་ཐཱ་ག་ཏ་དགྲ་བཅོམ་པ་ཨ་ར་ཧད་སམ་ཡག་སམ་བུདྡྷ་ཡང་དག་པར་རྫོགས་པའི་སངས་རྒྱས་རིན་པོ་ཆེ་དང་རཏྣ་र पद्म གདན་ལ། पद्मको आसनमा है, གདན་ལ་རབ་ཏུ་བཞུགས་པ་विराजमान सुप्रतिष्ठित होइन སངས་རྒྱས་बुद्ध རི་དབང་གི་རྒྱལ་པོ་ལ་ཕྱག་འཚལ་ལོ། शैलेन्द्र राजमा वन्दना। དེ་དག་ལ་སོགས་པ། इति आदि भनेको है, इति आदि 35 वटा बुद्धहरू हुनुहुन्छ। इति आदि ཕྱོགས་བཅུའི་འཇིག་རྟེན་གྱི་ཁམས་ཐམས་ཅད་ན། ཕྱོགས་བཅུ་भनेको 10 दिशाको, འཇིག་རྟེན་གྱི་ཁམས་ལོཀ་དྷཱ་ཏུ་ཐམས་ཅད་ན་सबैमा དེ་བཞིན་གཤེགས་པ་ཏ་ཐཱ་ག་ཏ་དགྲ་བཅོམ་པ་ཨ་ར་ཧད་ཡང་དག་པར་རྫོགས་པའི་སངས་རྒྱས་སམ་ཡག་སམ་བུདྡྷ་བཅོམ་ལྡན་འདས་བྷ་ག་ཝཱན་གང་ཇི་སྙེད་ཅིག་བཞུགས་ཏེ། གང་ཇི་སྙེད་ཅིག་भनेको जति पनि उहाँहरू विद्यमान हुनुहुन्छ, होइन, जति पनि उहाँहरू बस्नुभएको छ। འཚོ་ཞིང་གཞེས་པའི་भनेको चाहिँ विद्यमान हुनुभएको, जीवित हुनुभएको। हुनु त बुद्धहरूमा जीवित हुने, मरण हुने त्यस्तो केही पनि छैन, जस उहाँहरू विद्यमान हुनुभएको སངས་རྒྱས་བཅོམ་ལྡན་འདས་बुद्ध भगवान् དེ་དག་ཐམས་ཅད་उहाँहरू सबै བདག་ལ་དགོངས་སུ་གསོལ། मलाई सुन्नुहोस् भनेको है, मलाई अनुकम्पा गर्नुहोस्। བདག་གིས་སྐྱེ་བ་འདི་དང་། བདག་གིས་भनेको मैले, སྐྱེ་བ་འདི་དང་यो जन्म र, སྐྱེ་བ་འདི་भनेको यो जन्म र, अनि སྐྱེ་བ་ཐོག་མ་ཐ་མ་མ་མཆིས་པ་ནས། སྐྱེ་བ་ཐོག་མ་ཐ་མ་མ་མཆིས་པ་भनेको चाहिँ यो जन्म र पहिलाको अनन्त जन्महरूमा སྐྱེ་བ་ཐོག་མ་ཐ་མ་མ་མཆིས་भनेको त्यो हो नि त। मेरो सुरुवात कहाँबाट भयो, मेरो जन्मको सबैभन्दा जन्मको यो जुनीको सुरुवात कहाँबाट भयो भनेर यो जन्मको अन्त कहिले हुन्छ भन्ने कुरा चाहिँ सीमा नै छैन अरे। སྐྱེ་བ་ཐོག་མ་ཐ་མ་མེད་པ་भनेको त्यो हो। जस्तो कुखुरा अगाडि भयो कि चल्ला अगाडि भयो भन्छ, अन्डा अगाडि भयो कि चल्ला अगाडि भयो भन्ने कुरा जस्तै रहेछ नि त, होइन? गाह्रो छ नि त भन्नलाई, होइन? अब कुखुरा अगाडि भयो भने अन्डा कहाँबाट आयो? फेरि अन्डा अगाडि भयो भने फेरि त्यो अन्डा कहाँबाट आयो, कुखुरा नभए भन्ने कुरा जस्तै हाम्रो पनि त्यस्तै। हाम्रो जन्म भनेको के हो? སྐྱེ་བ་ཐོག་མ་ཐ་མ་མེད་པ། हाम्रो यो चित्तको सुरुवात कहाँबाट भयो भन्दाखेरि न सुरुवात छ न अन्त छ। तर यो चित्तको अन्त छ अरे। कहिले हुन्छ त भन्दा जब हामी बुद्ध हुन्छ त्यो बेलामा चाहिँ ཐ་མ, སྐྱེ་བ་ཐ་མ་དེ་ཡོད་རེད། ཇི་སྲིད་ང་ཚོ་སངས་རྒྱས་ཀྱི་རེད། དེ་དུས་སྐབས་སུ་ང་ཚོ་ལ་ད་སྐྱེ་བ་དེ་ཐ་མ་རེད། संसारको हाम्रो अन्त्य भयो नि त। जब हामी बुद्ध हुन्छ त्यो बेला मात्रै अन्त्य हुन्छ। त्यही कारण चाहिँ སྐྱེ་བ་ཐོག་མ་ཐ་མ་མ་མཆིས་པ་ནས། मेरो चाहिँ यो जुनी र पहिला अनन्त जन्महरूमा འཁོར་བ་ན་འཁོར་བའི་སྐྱེ་གནས་ཐམས་ཅད་དུ། यो འཁོར་བ་मा, यो भवसागरमा, འཁོར་བ་ན་भनेको भवसागरमा, འཁོར་བའི་སྐྱེ་གནས་भनेको भवसागरमा जन्म लिनुभएको त्यो जन्महरू सबैमा སྐྱེ་གནས་ཐམས་ཅད་དུ भनेको हामीले जुन जुन जुनी लिएको छ, हामीले त असङ्ख्य कल्प जुनी लिइसक्यो नि त। यो हामीले जन्म लिएको प्रत्येक जुनीको हड्डीहरू जम्मा गर्ने हो भने सगरमाथा त कहाँ भ्याउँछ, सुमेरु पर्वतभन्दा पनि अग्लो पहाड भन्छ अरे। यति पटक चाहिँ हामीले जन्म लिइसक्यौँ। जन्मिँदै मर्दै अब लास जलायो होला, कुनै कुनै बेलाको लास त त्यतिकै रह्यो भने त्यो हड्डीहरू सबै जम्मा गऱ्यो भने सुमेरु पर्वतभन्दा अग्लो हुन्छ अरे। हामीले आमाको दुध प्रत्येक जुनीमा खाएको आमाको दुधहरू जम्मा गऱ्यो भने सात समुद्रभन्दा पनि धेरै दुध खाइसक्यो अरे। र खाना नपाएर, लाउन नपाएर, दुःख बिरामी भएर, मन दुखेर रोएको आँसुहरू जम्मा गऱ्यो भने सात समुद्र पनि भ्याउँदैन अरे कि। किन भन्दा अहिले हामी सम्झिँदैन नि त, किन भन्दा हामीसँग धेरै अज्ञानता छ, यो मनलाई छोपेर राखेको छ अज्ञानताले, कर्मक्लेशले यो मनलाई छोपेको छ। त्यही कारण हामी सबै कुराहरू सम्झिँदैन। तर यस्तो रोएको आँसुहरू, यो संसारमा दुःख पाएर रोएको आँसुहरू त्यति धेरै हुन्छ नि। अब अझै पनि रोएर बस्ने हो कि अब बुद्धको मार्गमा गएर राम्रोसँग साङ्घिक होम तपस्या गर्ने हो, त्यो हाम्रो आफ्नो हातमा हो है। ཉན་དང་མི་ཉན་སོ་སོ་ལག་པ་རེད་भनेको जस्तो अब सुन्ने र नसुन्ने आफ्नो आफ्नो हात हो त्यो। त्यसकारण चाहिँ अनि यहाँ भन्नुभएको छ, སྐྱེ་གནས་ཐམས་ཅད་དུ सबै जन्महरूमा སྡིག་པའི་ལས་བགྱིས་པ་དང་, मैले पाप कर्म गरेकोहरू, སྡིག་པའི་ལས་भनेको चाहिँ पाप कर्म, བགྱིས་པ་དང་भनेको गरेको र བགྱིད་དུ་སྩལ་བ་དང་अरूले गर्नु लगाएको। मान्छेहरूले प्रायः के सोच्दो रहेछ, ए मलाई मासु खान मन लाग्यो, म बरु काट्दैन, उसलाई चाहिँ पैसा दिएर काट्न लाउँछु भनेर भन्दो रहेछ। त्यो गरेर झन् डबल पाप लाग्छ कि। उसलाई पाप गर्न लगाएको एउटा पाप, आफूले उसलाई गर्न लगाएको पनि पाप भयो, उसको पाप पनि पाप, दुइटा पाप भोग्नुपर्छ। बरु आफै मारेको भने एउटा, आफूले माऱ्यो भने एउटा मात्रै पाप भयो नि, अरूले गर्न लगायो भने दुइटा पाप भोग्नुपर्छ, डबल। त्यही भएर हाम्रो गाउँतिर नि पहिला पहिला यस्तो गर्दो रहेछ कि, आफू चाहिँ नमार्ने याकहरू हुन्छ नि, बाख्राहरू खसीहरू आफू चाहिँ नमार्ने, अरूले चाहिँ पैसा ज्याला दिएर मार्न लाउने। त्यो भएपछि दुइटा पाप भयो। बरु आफैले काटेको भए एउटा मात्रै पाप भयो नि त। अब अरूले गर्न लगायो भने दुइटा पाप। त्यो भनेको आफूले पाप गरेको, བགྱིད་དུ་སྩལ་བ་དང་भनेको अरूले गर्न लगाएको, བགྱིད་དུ་སྩལ་བ་དང་र བགྱིས་པ་ལ་རྗེས་སུ་ཡི་རང་བའམ། र अरूले पाप गरेकोमा आफू खुसी भएको, རྗེས་སུ་ཡི་རང་བ། तिनवटा पाप भयो।
अरूले पनि पाप, जस्तै एउटा मान्छे मन नपरेको मान्छेले जाऊ त त्यहाँ पिट त त्यो मान्छेले गालामा थप्पड हिर्काउँदा भनेर एउटा मान्छेले अडायो, अनि त्यो मान्छेले थप्पड हिर्काउँदाखेरि फेरि थप्पड हिर्काइसकेपछि खुसी भयो आफू। उदाहरण राख्यो भने त्यस्तो गऱ्यो भने चाहिँ तिनवटा पाप। गितु चबा गिबाला जेसु यिरङ वा भनेको छ नि। हो, त्यस्तो खालको पाप मैले गरेको भए तापनि आज स्याक्पा गर्छु भन्ने कुरा हो नि त यो, होइन? हो, गिबाला जेसु यिरङ वा भनेको त्यो अरूले गरेकोमा खुसी व्यक्त हुने। त्यसै गरेर छोर्तेन གི་དཀོར་རམ भनेको अब छोर्तेनको कोर, कोर भनेको एकदम पाप ठुलो रहेछ नि त। कोर, कोर, कोर। पहिला एउटा गुरुले अरूले दिएको कुनै कुरा पनि लिँदैन, कोर रे, कोर रे भन्छ अरे कि। कोर भनेको चाहिँ फेरि फर्केर आउँछ भन्ने कुरा रहेछ नि कोर। अब गुम्बाको कोर चाहिँ कस्तो हुन्छ भन्दाखेरि पहिला एउटा आमाले चाहिँ छोरा चाहिँ गुम्बामा राखेको अरे, होइन? गुम्बामा राखेपछि कोर ནག་པོ་ལྕགས་ཀྱི་ཐོ་རམ་ཡིན། ཟ་ཆེ་ན་ཀྱེ་ཐར་པའི་སྲོག་རྩ་གཅོད་भन्नुभएको छ ཆོས་भित्र। कोर ནག་པོ भनेको त्यो चाहिँ फलाम, तातो फलाम चाहिँ आगो पोलेर रातो फलाम खाएको जस्तो हो अरे। अहिले खाँदाखेरि त केही हुँदैन। गुम्बाको कोरहरू हुन्छ नि, अब जस्तै अब लामाहरूलाई चढाउ भनेको पैसाहरू खाइदिने, होइन, गुम्बाको लागि चढाएको पैसा खाइदिने, होइन। अब जस्तै कोरमा धेरै हुन्छ नि, मरेको मान्छेको नामको पैसा खाइदिने। जे होस्, अब मेन कोर चाहिँ कस्तो भने गुम्बामा चढाउँछ नि, अब यो चाहिँ भिक्षुहरूको लागि, यो गुम्बाको भिक्षुहरूको लागि, यो गुम्बाको कु बनाउनुको लागि, यो गुम्बाको छोर्तेन बनाउनुको लागि भनेर चढाएको पैसा चाहिँ खाइदियो भने सबभन्दा ठुलो पाप त्यसमा छ अरे। त्यसले चाहिँ ཐར་པའི་སྲོག་རྩ་བཅད་ཤེས་गर्छ अरे, मुक्तिको बाटो पनि रोक्छ अरे कि, त्यस्तो पाप हुन्छ। कोर, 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 कोर डिप भन्छ नि। कोर भनेको डेन्जर रहेछ नि, लामाहरूलाई पनि गाह्रो हुँदो रहेछ नि त। पहिला हाम्रो यो हाम्रो नाम्चे तेर्तेन मिग्यु दोर्जे, उहाँ त अब ठुलो गुरु तेर्तेन हो नि, उहाँ पनि कोर डिपले गर्दाखेरि अलिकति व्रतमा अड्केर बसेको रहेछ नि त। पछि खेडुप कर्मा छाङमेहरूले खेसी गरेर उहाँलाई अनि मोवा मोलम गरेर चाहिँ उहाँलाई चाहिँ त्यहाँबाट मुक्ति गराएको भन्ने कुरा पनि छ। त्यस्तो हुन्छ, कोर भनेको डेन्जर हो। त्यहाँ एउटा आमा चाहिँ के भन्नु खोज्यो भन्दा गुम्बामा छोरा राखेछ, गुम्बामा चाहिँ मिठो चिया पाउँदो रहेछ। अनि जहिले पनि त्यो छोरा भेट्न न्युमा त्यो चिया खान मन लागेर आउने अरे आमा चाहिँ। अब छोराले कसरी भन्ने त, आमा नआऊ, यो चिया भनेको कोर हो, तपाईँलाई गाह्रो हुन्छ, तपाईँ འཇིག་རྟེན་པ हो। कोर खानुको लागि चाहिँ अघि शील हुनु पऱ्यो, अघि ཤེས་རབ प्रज्ञा हुनु पऱ्यो, दुइटा चाहिन्छ अरे। साङ्ग्येले भनेछ नि, བདེན་དང་གྲོལ་ལ་ཐོབ་པ་ཡིན། བདེན་པ་དང་གྲོལ་བ། अघि ཚུལ་ཁྲིམས हुनु पऱ्यो, अघि གྲོལ་ཤེས हुनु पऱ्यो, ཤེས་རབ། ཤེས་རབ་ཀྱི་གྲོལ་བ དང་ཚུལ་ཁྲིམས འདི་གཉིས་དགོས་ཀྱི་རེད། བདེན་གྲོལ། འདི་གཉིས་མེད་ན་དཀོར་ཟ་ཡས་ཀྱི་ཐོབ་ཐང་ཡོད་མ་རེད་གསུངས་ད། त्यसपछि कसरी भन्ने त है? अनि एक दिन छोराले जुक्ति लगाएछ आमालाई। आमा बिहानै आइपुगेछ अरे फेरि। बिहान चिया खाने टाइम रहेछ नि त। अनि ठ्याक्कै छोराले चिया ल्याएर, "आमा आऊ न, आज म तपाईँलाई एउटा जादु देखाउँछु" भनेर गएर लगेर कि। अनि गुम्बाको ऊ पर एउटा ठुलो ढुङ्गा थियो अरे। अनि ढुङ्गामाथि यस्तो चिया चाहिँ पकाएको अरे। त्यो ढुङ्गा त सबै चर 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 चर्केर गयो अरे कि। "आमा हेर्नु त, कोर भनेको यस्तो हुन्छ, तपाईँले सहन सक्छ?" भनेर भन्यो अरे कि। त्यो दिनबाट चाहिँ आमा आएन अरे कहिले पनि। त्यस्तो हुन्छ, कोर भनेको गाह्रो हो नि त। དཀོར་ནག་པོ་ལྕགས་ཀྱི་ཐོ་རམ་ཡིན། ཟ་ཆེ་ན་ཐར་པའི་སྲོག་རྩ་གཅོད། སྲོག་རྩ་གཅོད། हो, त्यो भनेको के? छोर्तेन གི་དཀོར་རམ भनेको त्यो। कोही कोही मान्छेहरू हुन्छ नि, गुम्बातिर, गाउँतिर अब छोर्तेन बनाउनुको लागि भनेर चढाएको पैसाहरू खाइदिने, त्यस्तो हुन्छ नि अहिलेको समयमा। अब गाउँमा छोर्तेन बनाउँदैछ अरे भनेर त्यो छोर्तेन बनिसकेको छैन, आफ्नो दुई तिनवटा घर बनाइसक्यो। त्यस्तो पनि हुन्छ आजकल मान्छेहरूले। अब गुम्बाको लागि, छोर्तेनको लागि भनेर त डोनेसन पाउँछ। हो, त्यसरी पनि दिमाग लगाउने, त्यो कोरहरू डेन्जर हो। हो, छोर्तेन གི་དཀོར་རམ། དགེ་འདུན་གྱི་དཀོར भनेको चाहिँ अब गुम्बातिर भिक्षुहरूलाई खाना चढाएको लागि, होइन, त्यसको लुगाको नाम्साको लागि, भिक्षुहरूको लागि चढाएको पैसा खाइदिने, होइन। ཕྱོགས་བཅུའི་དགེ་འདུན་གྱི་དཀོར་འཕྲོག་པ भनेको 10 दिशाको भिक्षु सङ्घहरूको चाहिँ त्यसरी सहसम्पत्ति भन्छ त्यसलाई। कोर भनेको चाहिँ सहसम्पत्ति हो, त्यो चाहिँ लुट्ने। कोरहरूमध्ये सबैभन्दा डेन्जर चाहिँ तीर्थयात्राहरूको पैसा लुट्यो भने सबभन्दा ठुलो पाप छ अरे। टाढाबाट तीर्थ गर्न आउँछ नि, त्यस्तो मान्छेहरूको पैसा लुट्यो भने ठुलो पाप छ अरे कोर འཕྲོག་པ། འཕྲོག་ཏུ་སྩལ་བ་དང་भनेको चाहिँ अरूले गर्न लगाउने, अरूलाई लुट्न लगाउने। འཕྲོག་པ भनेको लुट्ने हो नि त। འཕྲོག་པ་ལ་རྗེས་སུ་ཡི་རང་བ भनेको चाहिँ के हो? फेरि अरूले लुटेकोमा आफू खुसी हुने। खुसी हुने चाहिँ राम्रो होइन रहेछ है, तपाईँहरू राम्रोसँग विचार गर्नु है। कोही मान्छेले पाप गरेको छ भने आफू खुसी भयो भने बराबर पाप लाग्ने रहेछ। पुण्य गरेको छ भने आफू खुसी भयो भने बराबर पुण्य पाउने रहेछ नि त है। རྗེས་སུ་ཡི་རང་བ भनेको त्यो हो नि त। सुधी सुधी पुण्य कमाउन मन छ भने चाहिँ अरूले पुण्य गरेको कुराहरू खोजेर खुसी हुँदै बस्नुपर्छ नि दिनदिन। सुधी सुधी पाप कमाउन मन छ भने चाहिँ अरूले गरेको पापहरू हेर्दै ओहो ओहो राम्रो गरेछ, राम्रो गरेछ भने पाप बराबर भयो, होइन? हो, त्यस्तो।
འཕྲོག་ཏུ་སྩལ་བ་དང་། འཕྲོག་པ་ལ་རྗེས་སུ་ཡི་རང་བ་भन्को त्यो। མཚམས་མ་མཆིས་པ་ལྔ་ཡི་ལས་བགྱིས་པ་དང་भन्नु यो चाहिँ पञ्चमहापाप गरेको छ भने, पञ्चमहापाप, མཚམས་མ་མཆིས་པ་ལྔ་ཡི་ལས་ཟེར་གི་རེད། མཚམས་མ་མཆིས་པ་किन भनेको भन्दाखेरि त्यसको མཚམས་नै छैन अरे। མཚམས་भन्नु व्रतको མཚམས་छैन। त्यो पञ्चमहापाप चाहिँ के हो? पाँचवटा पाप छ, सबैभन्दा ठुलो पाप, सबैभन्दा ठुलो पाप के हो? ཕ་བསད་པ། མ་བསད་པ། बुवा मार्नु, आमा मार्नु, होइन? དགྲ་བཅོམ་བསད་པ་भन्नु अरहत मार्नु, अनि རྒྱལ་པོའི་སྐུ་ལ་ངན་སེམས་ཀྱིས་ཁྲག་ཕྱུང་བ་भनेको चाहिँ के हो? अब बुद्ध विद्यमान हुनुभएको बेलामा चाहिँ बुद्धको शरीरमा चाहिँ अब केही कुराले घोचेर, रिसले घोचेर चाहिँ रगत निकाल्ने। अहिलेको समयमा मूर्ति फुटाउनेहरू त्यो चाहिँ पञ्चमहापाप हो। अनि त्योसँग के, དགེ་འདུན་གྱི་དབྱེན भन्छ, गुम्बामा गएर चाहिँ मिलेको सङ्घहरू फुटाउने। त्यो पाप चाहिँ कसले गरेको थियो? བདུད་ལྷས་བྱིན་ले गरेको थियो। བསྟན་པ་འདི་མ་སྡོམ་གྱི་བར་དུ་གང་ཟག་གཅིག་ཀྱང་སངས་རྒྱས་ཀྱི་མ་རེད། དེ་འདྲ་གི་ཉེས་པ་ཆེན་པོ་ཡོད་རེད། त्यो पहिला बुद्धको समयमा चाहिँ भिक्षु सङ्घहरू मिलिरहेको सङ्घहरूको बिचमा कुरा यताउता कुरा लाएर चाहिँ सबै सङ्घ फुटाइदिने, त्यसो मिलाइ फुटाइदिने। त्यो सङ्घ चाहिँ मेलमिलाप नभएसम्म त्यहाँ कोही पनि बुद्धत्व प्राप्ति गर्दैन अरे। त्यस्तो डेन्जर रहेछ नि དགེ་འདུན་དབྱེན भनेको ठुलो पाप। त्यो पाँच प्रकारको पाप गऱ्यो भने चाहिँ के हो? མཚམས་མ་མཆིས་པ་ལྔ་हो। མཚམས་མ་མཆིས་པ་किन མཚམས་छ भने त्यो व्रतमा बस्दैन अरे त्यो मान्छे चाहिँ। मर्ने बित्तिकै तुरुन्तै वज्र त्यो अवीचि नरकमा पतन हुन्छ। དབུགས་འགྲོ་བ་དང་ལམ་སང་ཁ་ཐུག་བར་དོ་ལ་གནས་ཀྱི་མ་རེད། དེ་སེམས་ཅན་དེ་ཁ་ཐུག་ག་པར་འགྲོ་གི་རེད། མནར་མེད་པའི་དམྱལ་བ་ལ་མར་ལྷུང་འགྲོ་གི་རེད། དེ་ཡིན་པའི་རྒྱུ་མཚན་མཚམས་མེད་པ་ཟེར་འདི་རེད། མཚམས་ཡོད་མ་རེད། བར་དོ་གི་མཚམས་ཡོད་མ་རེད། མཚམས་མ་མཆིས་པ་ལྔ་ཡི་ལས་ཟེར་ན་འདི་རེད། མཚམས་མེད་པ་ལྔ་ཟེར་ད་ང་ཚོ་མཚམས་མེད་པ་ལྔ། འོ་དེ་पञ्चमहापाप गरेकोहरू है। पहिलाको जुनीमा हामीले गऱ्यो होला नि, के थाहा छैन, अहिले पो सम्झिँदैन, गरेको पनि हुनसक्छ। हो, रिसको बेलामा बुवा मारिदिने, आमा मारिदिने, त्यो छ नि त। མཚམས་མ་མཆིས་པ་ལྔ་ཡི་ལས་བགྱིས་པ། བགྱིད་དུ་སྩལ་བ་དང་भनेको अरूले गर्न लगाउने त्यस्तो खालको पापहरू। བགྱིས་པ་ལ་རྗེས་སུ་ཡི་རང་བ་भनेको अरूले गरेकोमा हामी खुसी हुने, अनुमोदन गर्ने। हो, त्यसै गरेर མི་དགེ་བ་བཅུ་ཡི་ལས་ཀྱི་ལམ་ཡང་དག་པར་བླངས་པ་ལ་ཞུགས་པ་དང་भनेको चाहिँ के हो? མི་དགེ་བ་བཅུ་ཡི་ལས་ཀྱི་ལམ་ཡང་དག་པར་བླངས་པ་ལ་ཞུགས་པ་དང་། यो भनेको चाहिँ སྡིག་པའི་སྡོམ་པ། ང་ཚོ་སྡོམ་པ་ལ་གཉིས་ཡོད་ར། དགེ་བའི་སྡོམ་པ་དང་སྡིག་པའི་སྡོམ་པ་ཟེར་གཉིས་ཡོད་རེད། शीलमा पनि पापको शील र पुण्यको शील भन्ने दुईटा हुन्छ। जस्तै आजको दिनबाट एक महिनासम्म म चाहिँ के हो, बाख्रा मार्छु भनेर मनमा सोच आयो भने के हुन्छ? त्यो पापको शील भयो। एक महिनासम्म निरन्तर पाप भइरहनु भयो। हो, त्यस्तो མི་དགེ་བ་བཅུ་ཡི་ལས་བགྱིས་भने कुनै पनि 10 अकुशलको पापहरू गर्छु भनेर हामीले बाचा गर्यो, प्रण गर्यो भने चाहिँ हो, त्यो त्यस्तोमा प्रवेश गरेको। སྡོམ་དང་སྡོམ་མིན་ཟེར་ད་སྡོམ་མིན་སྡོམ་པ་མ་ཡིན་པ་སྡོམ་མིན་ཟེར་གྱི་རེད། དེ་ལ་བར་སྡོམ་ཟེར་གྱི་རེད། སྡོམ་མིན་ཟེར་གྱི་རེད། སྡོམ་པ་ཟེར་གྱི་རེད། སྡོམ་མིན་ཟེར་ན་སྡོམ་པ་མ་རེད། ཡིན་ན་སྤྱིར་བཏང་གི་ད་དེ་ལ་ང་ཚོ་རྣམ་པར་རིག་བྱེད་མ་ཡིན་པ་གཟུགས་ཅིག་བསྡད་བསྡད་ཀྱི་རེད། འདི་ཉེས་པ་འདི་ད་མུ་མཐུད་ནས་འབྱུང་བསྡད་ཀྱི་རེད། ང་ཚོ་འདི་སྡོམ་པ་ཁས་ལེན་འདི་མ་གཏོང་གི་བར་དུ་ད་སྡིག་པ་འདི་བསྡད་བསྡད་ཀྱི་འདུག དཔེར་ན་ད་ང་ཚོ་ཆོས་ལུགས་སྡིག་པའི་ཆོས་ལུགས་ཀྱི་འོག་ལ་འགྲོ་མཁན་དེ་ཚོ་ད་ལྟ་བ་ལོག་པ་ལ་ཞུགས་མཁན་དེ་ཚོ་དེ་འདྲ་ཁས་ལེན་གྱི་ཡོད་ས་ར། ང་ཟླ་བ་གཅིག་བར་དུ་དེ་སྲོག་གཅོད་ཀྱི་ཡིན། ང་ཟླ་བ་གཅིག་བར་དུ་དམར་མཆོད་ཕུལ་གྱི་ཡིན་ཟེར་ནས་དེ་འདྲ་ཁས་ལེན་སོང་ན་དེ་ད་འདི་ཚོ་ཉེས་པ་ཆེན་པོ་རེད། हुन्छ नि, कोही के भन्छ, पापको मार्गमा प्रवेश गरेर आजबाट एक महिनासम्म म चाहिँ भगवान्लाई चाहिँ यसरी प्राणीहरू हत्या हिंसा गरेर चढाउँछु भन्ने खालको त्यस्तो गलत शील लिन्छ नि त। हो, त्यस्तोहरू भनेको है, त्यस्तोमा प्रवेश गरेको छ भने पनि। འཇུག ཏུ སྩལ བ་དང་भनेको अरूलाई प्रवेश गर्न लगाएको छ भने। ཞུགས་པ་ལ་རྗེས་སུ་ཡི་རང་བའམ། र प्रवेश गरेकोहरूमा म खुसी हुने हो, त्यस्तो खालको གཞན་གྱི་རྗེས་སུ་ཡི་རང་བའམ། ལས་ཀྱི་སྒྲིབ་པ་ཟེར་ན་ད་यिनीहरू सबै के हो? कर्मको आवरण हो। यस्तो प्रकारको पाप हामीबाट भएको छ भने त्यो कर्मको आवरण हो। ལས་ཀྱི་སྒྲིབ་པ་རེད་དེ། र ལས་ཀྱི་སྒྲིབ་པ་གང་གིས་त्यस्तो खालको कर्म आवरणको कारण, त्यसको कारणले སྒྲིབ་ནས་हामीलाई चाहिँ के हो, छोपेर, आवरण गरेर ང་ཚོ་ལ་ད་འདི་ལས་ཀྱི་སྡིག་པ་གི་ལས་ཀྱིས་ང་ཚོ་ལ་སྒྲིབ་ནས་ར། སྒྲིབ་ནས་हामीलाई आवरण गरेर བདག་भनेको म སེམས་ཅན། हामी སེམས་ཅན་हो नि त, एउटा प्राणी हो नि त। म प्राणी चाहिँ अनि དམྱལ་བར་མཆིས་པའམ། त्यसको कर्मको कारणले म के हो, नर्कमा जन्म भएको हो। དུད་འགྲོའི་སྐྱེ་གནས་སུ་མཆིས་པའམ། पशु लोकमा जन्म भएको हो है। དུད་འགྲོ་भनेको चाहिँ खुम्चेर हिँड्ने भएको कारणले चाहिँ དུད་འགྲོ भनेको। རྐང་ལག་བཞི་མར་བཙུགས་ནས་ད་དཔེ་གཟུགས་པོ་བསྐུམ་ནས་འགྲོ་དགོས་ར། དུད་ནས་འགྲོ་དགོས་ར། དེ་དུད་འགྲོ། पशुलाई त्यस्तो भन्छ नि ཆོས་པ་ལ། དུད་འགྲོ། དུད་འགྲོ་भनेको चाहिँ खुम्चेर हिँड्ने, चार हात खुट्टा टेकेर हिँड्ने कारणले चाहिँ དུད་འགྲོ भन्छ। དུད་འགྲོའི་སྐྱེ་གནས་སུ་མཆིས་པའམ། पशु लोकमा त्यस्तो जन्म भएको हो। ཡི་དྭགས་ཀྱི་ཡུལ་དུ་མཆི་བའམ། प्रेत लोकमा जन्म भएको हो है। ཡི་དྭགས་ཀྱི་ཡུལ་དུ་མཆི་བའམ།
ཡུལ་མཐའ་འཁོབ་ཏུ་སྐྱེ་བའམ་भनेको चाहिँ, ཡུལ་མཐའ་འཁོབ་भनेको धर्मको प्रचार नभएको, कहिले पनि धर्मको नाम निशान नभएको ठाउँ। जस्तै अहिलेको समयमा छ नि कुनै ठाउँ, होइन, धर्मको नाम निशानै छैन, जङ्गलमै बस्ने, जङ्गली जस्तो भयो, अरू प्राणीहरू मारेर खाने। अहिले युट्युबतिर, फेसबुकतिर आउँछ नि, चाबा चाबा भन्नेहरू, उनीहरू खालि के के मारेर खाँदो रहेछ नि, जङ्गलमै बस्ने, त्यस्तोहरू। ཡུལ་མཐའ་འཁོབ་भनेको त्यस्तो, त्यस्तो ठाउँमा पनि जन्म नहोस् भन्छ हामी। त्यस्तो ठाउँमा जन्म भयो भने सक्यो जिन्दगी। ཡུལ་མཐའ་འཁོབ་ཏུ་སྐྱེ་བའམ། त्यस्तो ठाउँमा जन्म लिने भएको पनि, त्यस्तो ठाउँमा जन्म लिएको छ भने पनि। ཀླ་ཀློར་སྐྱེ་བའམ། ཀླ་ཀློ་भनेको चाहिँ ལས་རྒྱུ་འབྲས་རྩ་ནས་ཁས་མ་ལེན་མཁན། ཀླ་ཀློ་ཟེར་གི་འདི་ལ། ཀླ་ཀློ་ཟེར་ན་ད་नेपाली भन्छ म्लेच्छ, म्लेच्छ। म्लेच्छ भनेको चाहिँ त्यो धर्म कर्मको हामीले विश्वासै नगर्ने, त्यस्तो ठाउँमा जन्म लिने। नाम निशानै नभएको, धर्म कर्मको, बुद्धको नाम निशान नभएको, धर्म प्रचार नभएको ठाउँ हो नि त མཐའ་འཁོབ དང་ཀླ་ཀློ་भनेको त्यो। सेभेज भन्छ नि इङ्ग्लिसबाट, सेभेज, सेभेजेस भन्छ नि, सेभेज, सेभेज हो त्यो ཀླ་ཀློར। त्यस्तो है, ཀླ་ཀློར་སྐྱེ་བའམ, त्यस्तोमा जन्म लिएको भए पनि। ལྷ་ཚེ་རིང་པོ་རྣམས་སུ་སྐྱེ་བའམ་भनेको चाहिँ के हो? दीर्घायु देव भन्छ। देवताको जुनी पनि राम्रो होइन नि त। केही पहिलाको जुनीको पुण्यले पो अहिले शक्तिशाली उडेर हिँड्ने सक्ने, अलिकति आयु लामो, बिरामी नहुने। अब 1000 वर्ष आयु भन्ने चाहिँ आयु उनीहरूको ग्यारेन्टी हुन्छ। अब हाम्रो त आयुको ग्यारेन्टी छैन, कुन बेला के हुन्छ कुरा भन्ने थाहै छैन नि त। हामीलाई दुःख पनि छ, रोग बिमार हुन्छ, घरि के हुन्छ, घरि के हुन्छ। त्यसले गर्दा नै हाम्रो मनमा ངེས་འབྱུང आउँछ, धर्म गर्ने सोच विचार आउँछ। देवी देवताहरूको चाहिँ आयु लामो हुन्छ, उनीहरूको ग्यारेन्टी हुन्छ, केही पनि हुँदैन, 1000 वर्षसम्म केही पनि हुँदैन, न बिरामी हुन्छ, न खाना लगाउन दुःख हुन्छ, न के हुन्छ, मोज मस्ती हुन्छ। त्यस कारण चाहिँ उनीहरूलाई के दुःख नभएपछि उनीहरूको मनमा वैराग्य हुँदैन, वैराग्य नभएपछि उनीहरू धर्म गर्ने सोच आउँदैन अरे। त्यसपछि उनीहरू मुक्ति हुँदैन। पहिला जुनीको पुण्यले त अब मोज भयो, पछि त्यो जुनीको पुण्य सक्ने बित्तिकै फेरि उनीहरू सिधै तल नर्कमा पतन हुन्छ अरे। हो, त्यस्तो हुन्छ। त्यही कारण चाहिँ ལྷ་ཚེ་རིང་པོ་རྣམས་སུ་སྐྱེ་བའམ། त्यस्तो जुनी पनि लिएको भए पनि है, ལྷ་ཚེ་རིང་པོ། དབང་པོ་མ་ཚང་བར་གྱུར་པ་भनेको शरीरको अङ्गहरू नपुगेको जन्म लिएको, त्यो पनि कर्मको कारणले हो नि त। कोही आँखा नभएको होइन, कोही हात खुट्टा नचल्ने, कोही बोली भन्छ नफुस्किने, कोही कान नसुन्ने, त्यस्तो जन्म लिन्छ नि मान्छे, त्यो पनि आफ्नो पापको कारणले हो नि त। དབང་པོ་མ་ཚང་བར་གྱུར་པའམ། अब त्यस्तो जन्म लियो भने त बर्बाद भयो नि त। कोही चाहिँ के हो, पहिला जुनीको ལན་ཆགས भन्छ नि, आफ्नै बालबच्चाहरू त्यस्तो जन्मियो भने जिन्दगीभरि अब बुवा आमा आफू बुढाबुढी कालमा आफूलाई पो बच्चाले हेर्छ भने अब बच्चाले पो आफूले हेर्नु, त्यस्तो जुनी हुन्छ, त्यो पनि कर्मको फल। དབང་པོ་མ་ཚང་བར་གྱུར། ལྟ་བ་ལོག་པར་འཛིན་པར་གྱུར་པའམ་भनेको चाहिँ अब के हो, ལྟ་བ་ལོག་པ, मिथ्या दृष्टि भएको। ལྟ་བ་ལོག་པ་ཟེར་དེ་ལས་རྒྱུ་འབྲས་རྩ་ནས་ཁས་མ་ལེན་མཁན། के हो, बुद्ध भनेको को, कसले देखेको छ, भोलि मरेर गयो भने सक्यो, कसले देखेको छ र, होइन? किन धर्म कर्म गर्ने, एक जुनी हो, रमाइलो गर्नुपर्छ हो भनेर जे पायो त्यही गर्दै हिँड्ने हुन्छ नि, धर्म कर्मको विश्वास नगर्ने हो। त्यो चाहिँ के हो, ལྟ་བ་ལོག་པ, ठुलो पाप हो नि यिनीहरू। དགེ་རྩ་ཆད་པ་ཟེར་དེ་ལ་དགེ་རྩ་ཆད་པ། पुण्य चाहिँ, पुण्यको जरा नै सुकेको भन्छ। त्यो व्यक्तिलाई विश्वासै नभएपछि जति पुण्य कर्म गरे पनि काम लाग्दैन त्यो मान्छे है। ལྟ་བ་ལོག་པར་འཛིན་གྱུར། སངས་རྒྱས་འབྱུང་བ་ལ་མཉེས་པར་མི་བགྱིད་པ། གྱུར་པའི་ལས་ཀྱི་སྒྲིབ་པ་གང་ལགས་པ་དེ་ཐམས་ཅད། ཨོ། སངས་རྒྱས་འབྱུང་བ་ལ་མཉེས་པར་མི་བགྱིད་པ། སངས་རྒྱས་འབྱུང་བ་ལ་མཉེས་པར་མི་བགྱིད་པ་ཟེར་དེ། སངས་རྒྱས་ཕེབས་ན་ཡང་ང་ཚོ་དགའ་སྣང་མ་བྱེད་མཁན་འདུག་ཁ་ཤས། བླ་མ་རྩ་ཆེན་པོ་དེ་འདྲ་ཕེབས་ན་ཁོ་དགའ་གི་མི་འདུག་ཁོ་ཡང་ཁོ་ཁོང་ཁྲོ་ལངས་མཁན་དེ་འདྲ་ཡོད་ར་ཁ་ཤས། འོ་དེ་ཚོ། बुद्धको आगमन भएकोमा खुसी नहुने, སངས་རྒྱས་འབྱུང་བ་ལ་མཉེས་པར་མི་བགྱིད་པ། त्यस्तो खालको ठुलो पाप रहेछ नि यिनीहरू। बुद्धको आगमन भएकोमा खुसी नहुने हो, त्यस्तो खालको ལས་ཀྱི་སྒྲིབ་པ, कर्मको आवरणहरू। གང་ལགས་པ་जे छ मैले गरेको अहिलेसम्म है, अघि भन्यो नि, यो यस्तोमा जन्म लिने खालको कर्महरू मैले गरेको छ भने, होइन? हो, त्यस्तो के भयो? ལས་ཀྱི་སྒྲིབ་པ་གང་ལགས་པ་དེ་དག་ཐམས་ཅད། त्यो कर्महरू सबै, त्यो पापहरू सबै སངས་རྒྱས་བཅོམ་ལྡན་འདས་ཡེ་ཤེས་སུ་གྱུར་པ། बुद्ध भगवान है, प्रज्ञा हुनुभएको, प्रज्ञाले युक्त हुनुभएको। ཡེ་ཤེས་སུ་གྱུར་པ་ཟེར་དེ་ད་ཡེ་ཤེས་ཀྱི་སྐུ་མཁྱེན་པ་ཡོད་པ། ཅན་དུ་གྱུར་པ་ཟེར་དེ་ད་ཡེ་ཤེས་ཀྱི་སྤྱན་དང་ལྡན་པ། ज्ञानको चक्षु भएको बुद्ध तपाईँहरू। དཔང་དུ་གྱུར་པ་भनेको साझी हुनुभएको। དཔང་པོ། དཔང་པོ་भनेको थाहा छैन, साझी। बुद्धहरू हो नि त, हामीले पाप गरेको, पुण्य गरेको साझी त के हो? बुद्ध हो नि त। बुद्धले त सबै देखिरहेको छ। तपाईँ जहाँ लुकेर पाप गरे पनि के हो, बुद्धको आँखाको अगाडि, ज्ञानको अगाडि कहीँ पनि हामी लुक्न सक्दैनौँ। ཉ་མ་ཉ་མ་ང་ཚོ་རྫ་དཔལ་སྤྲུལ་རིན་པོ་ཆེ་ཞལ་ལག་ཅིག་མཆོད་ནས་འདི་ནི་ཁོང་མཚམས་མཚམས་སྣང་བ་སྐྱིད་པོ་ཅིག་སྤང་ཁ་སྒང་ལ་རྐང་པ་དེ་ཚོ་ཚང་མ་ཡར་བརྐྱངས་ནས་ལྷོད་ལྷོད་བྱས་ནས་གཟིམ་བཞུགས་རེད། ཨོ་ཨ་ཁ་ཁ་ཁ་ཟེར་ནས་ཡང་ཡར་ལངས་ནས་ དེ་ནི་ང་ཚོ་ཚིག་ཅིག་ཡོད་རེད་སྤྱོད་འཇུག་ནང་ལ། ང་ཚོ་ག་རེ་བག་མེད་པ་གི་སྤྱོད་པ་དེ་བྱེད་རུང་གི་མ་རེད། ང་ཚོ་ག་བ་ཡིབ་ན་ཡང་སངས་རྒྱས་ཀྱི་མདུན་ལ་ང་ཚོ་ཡིབ་ཐུབ་ཀྱི་མ་རེད། སངས་རྒྱས་ཀྱི་མཁྱེན་པ་གིས་ད་ག་དུས་ཡིན་ན་གཟིགས་གཟིགས་ག་རེད་ཟེར་ནས་ཁོ་ཡང་བག་ཡོད་དབང་དུ་དེ་འདྲ་ཞིག་ཞུ་གི་རེད། དཔལ་སྤྲུལ་རིན་པོ་ཆེ་भने गुरु यस्तो गर्नुहुन्छ, कहिले खाना खाएर चाहिँ चौरमा आनन्दले हात खुट्टा फिजाएर सुत्नुहुन्छ अरे। फेरि के सोच आउँछ, झलक्क उठेर सिधा पलेटी मारेर बस्नुहुन्छ अरे। हामीले त्यस्तो के भन्छ, अलिकति हेलचेक्राइ, अलिकति मान सम्मान नभएको जस्तो कार्यहरू, कर्महरू गर्नु हुँदैन। किन भन्दा बुद्धको ज्ञानको अगाडि हामी लुक्ने ठाउँ नै छैन नि त। जति नै म लुकेर फलामको बाक्सभित्र लुकेर म चाहिँ नराम्रो पाप कर्म गर्छु भन्यो भने बुद्धको ज्ञानले त जहाँ लुके पनि देख्छ। ज्ञानमा कुनै रोकटोक छैन नि। त्यही कारण सधैँ हामी जहाँ भए पनि बुद्धको ज्ञानको अगाडि छ। अब त्यो भनेर चाहिँ उहाँ फेरि आफ्नो ध्यान मुद्रामा राम्रोसँग बस्नुहुन्छ अरे कि। हो त्यस्तो भनेको है। हो त्यस्तो ཅན་དུ་འགྱུར་བ་དཔང་དུ་གྱུར་པ་ཚད་མར་གྱུར་པ་भन्नु प्रमाण भएको, लोजिक भएको होइन। མཁྱེན་པས་གཟིགས་པ་भनेको ज्ञान चक्षुले, अभिज्ञाले देख्नुहुने हो। དེ་དག་གི་སྤྱན་སྔར་उहाँहरूको चरणमा, उहाँहरूको सामु མཐོལ་ལོ་भन्नु चाहिँ आज मेरो पापहरू सबै तपाईँहरूलाई चाहिँ म एउटा एउटा गरेर सुनाउँदैछु। འཆགས་སོ་भन्नु आज मेरो पापहरू सबै सफा गर्दछु, याचना गर्दछु। མི་འཆབ་བོ་भन्नु म लुकाउने छैन मेरो पापहरू। མི་སྦེད་དོ། མི་འཆབ་བོ་མི་སྦེད་དོ། འཆབ་དང་སྦེད་ཟེར་ཏེ། འཆབ་ཟེར་ཏེ་ཁོ་རང་ཁོ་རང་འཆབ་དེ་ཁོ་རང་ཁོ་རང་ཡིབ་དེ་དེ་སྦེད་ཟེར་ཏེ་ང་ཚོ་རྐང་བཙུགས་ནས་སྦེད་ཀྱི་འདུག ཅ་ལག་ཅིག་སྦས་བཞག་འདུག འོ་དེ། མི་འཆབ་བོ་भनेको चाहिँ लुकाउने छैन, एउटा एउटा गरेर म नलुकाइकन तपाईँको अगाडि चाहिँ म आज क्षमा याचना गर्दछु भनेको है। སླན་ཆད་འདི་ག་རེ། ད་འདི་བདེ་གཤེགས་ལྷ་35་འདི་རྟེན་གྱི་སྟོབས་རེད། मैले हिजो चारवटा बलको बारेमा तपाईँहरूलाई सुनाएको थिएँ नि, पाप शुद्ध गर्नुको लागि चारवटा बल, སྟོབས་བཞི་ཚང་དགོས་རེད། चारवटा बलले सिद्ध हुनुपर्छ भनेर सुनाएको थिएँ नि त। आश्रय बल चाहिँ के हो यतिखेर? यो 35 देवगणहरू चाहिँ आश्रय बल हो है। अनि के མཐོལ་ལོ་འཆགས་སོ་མི་འཆབ་བོ་མི་སྦེད་དོ་ཟེར་དེ་ད་སུན་འབྱིན་པའི་སྟོབས། यो विदूषणा बल, विदूषणा बल भनेको पछुतो, मनमा पछुतो भयो नि त, होइन? हो, त्यसपछि སླན་ཆད་ཀྱང་གཅོད་ཅིང་སྡོམ་པར་བགྱིད་ལགས་སོ་भनेको के हो? प्रत्यापत्ति बल, སྡོམ་པ, སྡོམ་པའི་སྟོབས། के हो? སླན་ཆད་ཀྱང་आगामी दिनहरूमा གཅོད་ཅིང་भनेको त्यो पाप चाहिँ मैले बन्द गर्नेछु। སྡོམ་པར་བགྱིད་ལགས་སོ། अब यो पाप चाहिँ म आगामी दिनमा फर्केर गर्ने छैन भनेर चाहिँ म के हो? प्रण गर्दछु, प्रतिज्ञा गर्दछु भनेको त्यो पाप चाहिँ, यस्तो खालको पाप फेरि म दोहोऱ्याएर गर्ने छैन भनेर म आज तपाईँको अगाडि बाचा गर्दछु भनेको नि त। གཅོད་ཅིང་སྡོམ་པར་བགྱིད་ལགས་སོ། སྡོམ་པ་སྡོམ་པ་ཟེར་དེ་के हो? बन्द गर्नु हो नि त। अब त्यो पाप म गर्ने छैन भनेर प्रतिज्ञा गर्नु हो है। སངས་རྒྱས་བཅོམ་ལྡན་འདས་དེ་དག་ཐམས་ཅད་བདག་ལ་དགོངས་སུ་གསོལ་भन्नुभएको चाहिँ སངས་རྒྱས་བཅོམ་ལྡན་འདས་बुद्ध भगवान उहाँ तपाईँहरू सबै ཐམས་ཅད་བདག་ལ་मलाई དགོངས་སུ་གསོལ་भनेको के हो? मलाई अनुकम्पा गर्नुहोस्, मेरो बिन्तीलाई, मलाई चाहिँ सुन्नुहोस् भनेको है। དགོངས་སུ་གསོལ། ल, आज यति नै राखौँ है। तपाईँहरू पनि यो वाचन गर्दाखेरि यो शब्दहरूको अर्थहरू मनले सम्झेर त्यसरी चाहिँ स्याक्पा गर्नुपर्छ। अब सबै नसके पनि अनि मेरो अगाडि चाहिँ 35वटा तथागतहरू विराजमान हुनुहुन्छ। मेरो आफ्नो शरीरलाई चाहिँ असङ्ख्य रूपमा निर्मित गरेर मेरो वरिपरि सबै संसारको सबै प्राणीहरू मसँगै ढोक्दैछ, पाप क्षमा याचना गर्दैछ। मेरो दायाँपट्टि आमा, बायाँपट्टि बुवा, हो, आफ्नो अगाडि दुश्मन, पछाडि संसारको सबै प्राणीहरू सँगै ढोकेर चाहिँ क्षमा याचना गर्दैछ। त्यो भावनाले आफूले विगतको दिनहरूमा गरेको पापप्रतिको पछुतो हो, आगामी दिनहरूमा यो पाप म फेरि दोहोऱ्याएर गर्ने छैन भन्ने खालको चाहिँ के हो? प्रतिज्ञा। र त्यो सँगै अनि यो शब्दहरू पनि वाचन गरेर त्यसरी क्षमा याचना गऱ्यो भने चाहिँ तपाईँको पाप चाहिँ पूर्ण रूपले शुद्ध हुन्छ अरे। किनभने यो दिनदिनै हामीले साधना गर्नुपर्ने, पाठ गर्नुपर्ने हो। किन भन्दा हामी मानिस हो, बिहानबाट बेलुकासम्म म पाप गर्दिनँ भनेर जति सचेत भए पनि केही न केही पाप भइरहेको हुन्छ। कहिले हामीले राम्रो सोचेर बोलेको हुन्छ, अरूको मनमा लाग्छ है। हिँड्दाखेरि किराहरू कति टेकेर मरेको हुन्छ जान अनजानमा, होइन? पापै पाप छ नि त। अनि खानेकुरा खायो, त्यो खानेकुरा सबै पाप हो। एक मुठी चामल, एउटा सिङ्गो चामल उब्जनी गर्नुको लागि एक मुठी किरा मर्छ अरे, त्यस्तो पाप हुन्छ। पानी खायो, पानीमा पनि किरा हुन्छ भन्छ, आँखामा त्यो पानी उमाल्यो, त्यसमा पनि मर्छ। अब साग खायो भने एक पात सागमा त्यो भरि किरा हुन्छ नि, आँखाले नदेख्ने किराहरू, त्यो सबै मर्छ। कति कति हो पाप त। त्यही कारण चाहिँ दिनदिनै यसरी क्षमा याचना गर्ने। फेरि यत्रो धेरै पाप त हुने रहेछ, के पुण्य गर्ने र कामै छैन रहेछ भनेर पनि हुँदैन। तल तल खसेर गयो भने खसोस् भनेर भएन नि, कमसेकम माथि आउनु कोसिस गर्नु पऱ्यो नि त। त्यही कारण हजारवटा पाप गरे पनि तपाईँले एउटा पुण्य गऱ्यो भने त्यो एउटा पुण्यले चाहिँ हजारवटा पाप शुद्ध गर्न सक्छ अरे, त्यस्तो शक्ति हुन्छ पुण्यको। पापभन्दा नि फेरि पुण्यको शक्ति धेरै हुन्छ।
एउटा गुफा चाहिँ 1000 वर्षदेखि अन्धकार छ भने त्यो 1000 वर्षको अन्धकार हटाउने एउटा बत्ती बाले पनि पुग्छ नि त। हो, त्यस्तो हो। त्यही भएर चाहिँ पुण्यमा जोड दिनुपर्छ भन्ने कारण हो। ला सो ल।